नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ, समस्या र विषयलाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा देखाउँछौँ र नागरिकका हरेक समस्याको निदान गर्नको लागि नियामक निकायसँग जवाब समेत माग्ने गर्छौँ। कार्यक्रम इस्यु अफ the डेमा हामीले हरेक दिन उठाएका यस्ता विषयको नियामक निकायसँग जवाब माग्ने र जिम्मेवार बनाउने कोसिस गर्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले सरकारी निकाय अर्थात् सरकारी कार्यालयमा भिडभाड बढिरहँदा कोरोनाको भय पनि बढिरहेको छ। आज हामीले यही विषयलाई इस्यु बनाएका छौँ र यही विषयमा केन्द्रित रहनेछौँ। सरकारले यति बेला भनिरहेको छ कोरोनाको महामारी बढिरहेको छ अनि दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हरेक दिन हजारभन्दा बढी सङ्क्रमित थपिरहेका छन्। यति बेला आइसियुको अभाव भएको छ, त्यसै गरी सङ्क्रमितहरूलाई राख्नको लागि भेन्टिलेटर समेत नभएको अवस्था छ। त्यति मात्र होइन, चिकित्सक र स्वास्थ्य कर्मीलाई समेत त्यति बेला समस्या छ, कसरी उपचार गराउने भनेर हो। यही बीच र महामारी बढिरहँदा यति बेला सरकारी कार्यालयमा भने यति बेला धेरै भिडभाड बढेको देख्न सकिन्छ। सरकारी कार्यालयहरूमा हेर्ने हो भने विशेष गरी मालपोत कार्यालय, त्यसै गरी विद्युत प्राधिकरण, टिकट काट्ने बस काउन्टरहरू लगायतका स्थानमा भिडभाड छन्। सरकारले भनेको छ 25 जना भन्दा बढी जम्मा हुन पाइँदैन, 25 भन्दा बढी जम्मा भएर कुनै पनि कार्यक्रम गर्न निषेध गरिएको छ। तर सरकारी कार्यालयको भिडभाड देख्दा लाग्छ सरकारी निकाय नै यति बेला आफ्नै उर्दी र आदेशको खिल्ली उडाइरहेको छ। हो, यति बेला देशव्यापी रूपमा विभिन्न कार्यालयमा भिडभाड बढेको छ र कोरोना सङ्क्रमितहरू थपिने जोखिम त छँदैछ, अझ सङ्क्रमणले महामारीको रूप लिने त्रास पनि बढेको छ। सुरुमा हामी तपाईँहरूलाई उदयपुरतर्फ लाँदैछौँ र विभिन्न कार्यालयहरूको स्थलगत अवस्था देखाउने क्रममा यो बेला भने उदयपुरबाट विश्वराज तामाङले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। सरकारी कार्यालयमा भिडभाड कस्तो छ?
दर्शकवृन्द, यतिखेर हामी उदयपुर जिल्लाको मालपोत कार्यालयमा परिसरमा आइपुगेका छौँ र यतिखेर देशभर कोरोनाको सङ्क्रमण दर उच्च रूपमा बढिरहेको छ, तर सरकारी कार्यालयमा जहाँ भिडभाड हुन्छ त्यहाँको भिडभाड हुने क्रम भने रोकिएको छैन। सामान्य अवस्थामा जुन हिसाबले मालपोत लगायतका सरकारी कार्यालयहरूमा भिडभाड हुने गर्थ्यो, त्यही हिसाबको भिडभाड सरकारी कार्यालयहरूमा यतिखेर पनि देख्न सक्छौँ। र कोरोनाको दर दिनदिनै बढ्दै जाँदाखेरि अवस्थामा खास गरी सेवाग्राही र सेवा प्रदायक निकायले कोरोनासँग सतर्कता अपनाएको भने कमी मात्र देख्न सकिन्छ।
काम नगरी भएको छैन, काम गर्यो भने भिडभाड हुन्छ। तर यसलाई चाहिँ अलि व्यवस्थित जुन तरिकाले सरकारले नीति ल्याएको थियो व्यवस्थित, अब जुन डिस्टेन्सको मापदण्डहरू ल्याएको थियो त्यो चाहिँ पालना गरिएको चाहिँ देखिएको छैन। यो कुराहरू पनि पालना गर्नुपर्ने आवश्यकता देखिएको छ।
सबैले मास्क लगाइदिए, दूरी कायम गरेर हिँडिदिए, भिडभाड नगरिदिए सायद यो कोरोना त्यति डर हुँदैन थियो होला। मान्छेलाई काम गरेर त खानै परिहाल्छ, भोक भोकै मर्नु पनि उचित होइन।
अनिवार्य सेवाग्राहीले पनि मास्क प्रयोग गर्नुपर्ने, हामीले हात धुने पानी ट्याङ्कीको व्यवस्था गरेको छौँ, साबुन राखिदिएका छौँ त्यहाँ र अनिवार्य सबैले हात साबुन पानीले हात धुने र सामाजिक दूरी कायम गरेर कम्तीमा दुई मिटर दूरी कायम गरेर तपाईँहरू आफ्नो काम परेको बेलामा मात्रै यहाँ लाइनमा बस्नुहोला भनौँ। तर हामीले त्यो भन्दा भन्दै पनि सेवाग्राहीको अत्याधिक चापको कारण त्यो कार्यान्वयन हुन सकेको छैन, त्यो हामीले स्वीकार्नुपर्छ।
दर्शकवृन्द, पृष्ठभूमिमा देखेको कार्यालय उदयपुरको मालपोत कार्यालयमा हामी उभिएका छौँ र मालपोत कार्यालयमा विगतमा उदयपुर जिल्लामा कोरोनाको दर बढिरहेको अवस्थामा यहाँका कर्मचारीमा पनि सङ्क्रमण देखिएको थियो। सङ्क्रमण देखेपछि केही दिन कार्यालय सिलबन्दी भएपछि सेवा प्रवाह बन्द भएको थियो। यतिखेर सेवा प्रवाह निरन्तर भइरहेको छ। सामान्य अवस्थामा जस्तै यहाँनिर यतिखेर सेवाग्राहीको भिड दिनदिनै बढ्दै गइरहेको अवस्था रहेको छ। देशमा सङ्क्रमणको दर उच्च भइरहेको अवस्थामा सरकारी कार्यालयहरूमा यस किसिमका भिडहरू हुने हो भने यसले भोलि गएर भयावह अवस्था सिर्जना नहोला भन्न सकिन्न। विश्वराज तामाङ, उदयपुरबाट आज्ञा चाहन्छु। नमस्कार।
सरकारी कार्यालयमा यसै गरी भिडभाड बढेको छ र सरकारी कार्यालयमा यो देखिएको भिडभाडको दृश्यले कतै सरकारी कार्यालय आफै कोरोना सङ्क्रमण फैलाउन उद्यत छैन भन्ने आभास दिलाउँछ। सरकारी कार्यालयहरूमा विशेष गरी भिडभाड बढी हुने कार्यालयहरूमा सेवाग्राहीहरू आएपछि एउटा सामाजिक दूरी कायम गरेर निश्चित व्यक्तिहरूलाई मात्र कार्यालयमा प्रवेश गर्न दिने र बाहिर एउटा सामाजिक दूरी सहितको लाइन लगाएर सेनिटाइजर लगायतको व्यवस्था गरेर हात धुने व्यवस्था गरेर जसरी व्यवस्थित गर्नुपर्ने थियो त्यो देखिँदैन। यी दृश्यहरूले भनिरहेको छ सरकारी कार्यालयमा यो भिडभाड बढिरहँदा यी भिडभाडले थप जोखिम निम्ति आएको छ र यो भिडभाडको कारण कतै सरकारी कार्यालयहरूबाटै कोरोनाको सङ्क्रमण फैलिने त होइन, यही जोखिम थपिएको छ। आज हामी देशव्यापी रूपमा विभिन्न सरकारी कार्यालयमा बढेको भिडभाड के छ अवस्था तपाईँहरूलाई स्थलगत रूपमा देखाउनेछौँ र यो भिडभाड सँगसँगै यसलाई नियन्त्रण गर्नको लागि त्यहाँको स्थानीय प्रशासनले कतिको चासो र रुचि देखाएको छ, स्वयं सम्बन्धित सरकारी कार्यालयले कतिको निगरानी बढाएका छन् र सतर्क भएका छन्, यो प्रत्यक्ष रूपमा देखाउँछौँ। हामीले विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूलाई सोध्ने हो भने र उहाँहरूले सूचना दिने हो भने यति बेला सबैतिर सरकारी कार्यालयहरूमा अव्यवस्थित भद्रगोल र भिडभाड देखिएको छ। यो भिडभाडले के देखिन्छ भने सरकारी निकायले आफैले लगाएको नियम छ, जारी गरेको निर्देशिका छ र कोरोना नियन्त्रणको लागि भन्दै 25 जना भन्दा बढी भिडभाड हुन नदिने गरी जसरी उसले निर्देशन जारी गरेको छ, सरकारी कार्यालयले नै यति बेला त्यसको खिल्ली उडाइरहेका छन्। यति बेला हामी कैलालीका हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिने प्रयासमा छौँ र कैलालीमा विशेष गरी त्यहाँ नापी, मालपोत कार्यालय लगायतका स्थानमा ठुलो भिडभाड देखिएको छ र त्यहाँ भिडभाड नियन्त्रणको लागि केही बेर अगाडि कैलालीका प्रमुख जिल्ला अधिकारीले पनि निर्देशन दिनुभएको भनेर हामीलाई जानकारी दिनुभएको थियो। यति बेला कैलालीबाट हाम्रो टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील, यति बेला कैलालीका विभिन्न सरकारी कार्यालयमा भिडभाड बढेको भन्ने खबरहरू यहाँहरूले पठाउनु भएको थियो, के छ अहिले अवस्था, जानकारी गराउनुहोस्।
उद्धव, यति बेला हामी कैलालीको यो यहाँ मालपोत कार्यालयमा छौँ। अहिले पनि यहाँ सयौंको सङ्ख्यामा सर्वसाधारणहरू लाइनमा लागिरहेका छन्। यहाँ एउटा यो राजस्व जम्माको लागि यहाँ एनआइसी एसिया बैङ्कको यो काउन्टर रहेको छ। यहाँ अगाडि हामी यहाँ छौँ। यहाँ एकदमै भद्रगोल अवस्थामा, अस्तव्यस्त अवस्थामा छ। यहाँ कार्यालय त्यति व्यवस्थापन हुन सकेको छैन। सेवाग्राहीहरूले जसरी सहज रूपमा सेवा दिने भनेर हिजोका दिनमा टोकन सिस्टम लागू गरिएको थियो, अहिले त्यो टोकन सिस्टम पनि बन्द गरिएको अवस्था छ, जसको कारणले गर्दाखेरि हिजो अस्ति टोकन लगेका मानिसहरू टोकन लगेर हातमा फाइल लगेर लाइनमा लागिरहेका छन् भने आज आएका हरूले चाहिँ सेवा लिइरहेका छन्। यो कारणले पनि स्थानीयहरूले यहाँ विरोध जनाइरहेका छन् र हामीले भर्खरै मात्रै कैलालीका प्रमुख जिल्ला अधिकारीसँग पनि यहाँ कैलालीको मालपोत कार्यालय भयो अनि यस्तै कार्यालय भयो लगायतका सेवाग्राहीको बढी भिडभाड हुने क्षेत्रहरूमा चाहिँ त्यस्तो अवस्था छ। किन भन्दाखेरि हामीले व्यवस्थित रूपमा चाहिँ स्वास्थ्यका न्यूनतम मापदण्डहरू अपनाएर चाहिँ सेवा प्रवाह गर्न भनेर निर्देशन दिएका छौँ भन्नुभएको छ, तर उहाँले भने जस्तो यहाँ व्यवहारमा देखिएको छैन। उद्धवजी,
तपाईँहरूले यो दृश्यहरू जुन पठाइराख्नु भएको छ हामीले देखिरहेका छौँ, निकै लामो भिडभाड लाइन छ, यो कुन कुन कार्यालयको दृश्य हो नि सुशील?
यो मालपोत कार्यालय कैलालीको, यसै गरेर नापी कार्यालय र यातायात व्यवस्था कार्यालय सेती अञ्चलको हामीले खास गरेर यो बढी भिडभाड हुने यो तीनवटा कार्यालयको देखाएका चाहिँ भिजुअल पठाएका छौँ। यी सबै कार्यालयहरूमा चाहिँ न यहाँ यो सामाजिक दूरीको चाहिँ यो चाहिँ सामाजिक दूरी कायम गरिएको छ, न चाहिँ सबैले मास्क प्रयोग गरेका छन्, न त त्यो जसरी व्यवस्थित रूपमा हुनुपर्ने काम हो त्यो भएको छैन। यहाँ थुप्रै सर्वसाधारणहरूसँग हामीले गुनासो उहाँहरूको लगेका छौँ। उहाँहरूले भन्नुभएको छ कि हामी 5 दिन भइसक्यो, एउटा जग्गा नामसारी गर्नको निमित्त आएको 5 दिन भइसक्यो। त्यसै गरेर यहाँ
एउटा सेवाग्राहीको समयमा काम नहुने समस्या त छँदैछ सुशील, यो विषयलाई पनि हामी अझ अरू एपिसोडहरूमा उठाउँला। तर अहिले जुन हामी जुन विषयमा केन्द्रित भइरहेका छौँ, यो लामो भिडभाड त्यहाँ देखिएको छ, मास्क पनि प्रयोग नगरेको, सामाजिक दूरीको त झनै धज्जी उडाइएको अवस्था छ। यसलाई नियन्त्रण गर्न, यसलाई व्यवस्थित गर्नको लागि त्यहाँको स्वयं सरकारी कार्यालयहरूले चाहिँ कुनै त्यहाँ त्यसलाई व्यवस्थित गर्नको लागि कर्मचारी खटाउने, त्यहाँ सेवाग्राहीहरूलाई आग्रह गर्ने त्यस्तो गरेको देख्छौँ कि देख्दैनौँ हामी?
यहाँ त्यस्तो कुनै पनि भएको हामीले पाएका छैनौँ। हामी जति पनि यहाँ कार्यालयहरूमा गएका छौँ यहाँ अस्तव्यस्त नै छ। यहाँ चाहिँ सम्बन्धित फाँटहरूमा पनि चाहिँ कर्मचारीहरू छन्, तर कुनै पनि बाहिर आएर यसरी व्यवस्थापन गर्नुहोस्, यसरी चाहिँ दूरी कायम गरिदिनुहोस्।
तपाईँहरू यो विभिन्न सरकारी कार्यालयमा पुग्नुभयो, ती सरकारी कार्यालयहरूमा जाँदा त्यहाँको दृश्य कति मानिसहरू भेला भएको अथवा सेवाग्राहीहरूको पुगेको देख्नुभयो? सरकारले 25 जनाभन्दा बढी भेला हुन नपाउने भनेर निर्देशन जारी गरेको अवस्था छ।
हामीले जति पनि कार्यालयमा गयौँ, मुख्यतः यहाँको मालपोत कार्यालय, कैलाली नापी कार्यालय, यसै गरी यातायात कार्यालय लगायतका ठाउँहरूमा, यहाँको आन्तरिक राजस्व कार्यालय लगायतका यी 7-5वटा कार्यालयमा हामी आज गयौँ यो रिपोर्ट तयारको लागि। यहाँ यिनी कार्यालयमा कुनैमा पनि सरकारको जुन निर्देशन छ, कम्तीमा धेरैमा 25 जनाभन्दा बढी चाहिँ सर्वसाधारणहरूको भिडभाड हुन नदिने भन्ने छ। यस कुनै कार्यालय पनि यो चाहिँ लागू गरेको यो चाहिँ पाएन। सरकारको नीति निर्देशनको विपरीत चाहिँ
तपाईँहरूले त्यहाँका सरकारी कार्यालयका प्रमुखसँग पनि सोध्नुभयो होला यो भद्रगोल किन भनेर सोद्धा उहाँहरूको जवाफ के छ?
हामीले कुरा गऱ्यौँ। हामीले यहाँका मालपोत प्रमुखसँग पनि कुरा गऱ्यौँ, आन्तरिक राजस्व कार्यालयका प्रमुखसँग पनि भेटेका थियौँ। उहाँहरूको जवाब के रहेको थियो भने हामीले भनेका छौँ, जस्तो केही दिन अगाडि त जस्तो कैलालीका विभिन्न चाहिँ गाउँपालिका नगरपालिकाको जस्तो यो नगरपालिकाको यो दिन, यो नगरपालिकाको यो दिन भनेर विभिन्न नगरपालिकाहरूको गाउँपालिकाहरूको चाहिँ टाइम पनि छुट्याएको छ। तैपनि यहाँ यस्तो भिड भयो। हामी भन्छौँ, सर्वसाधारणहरूलाई आग्रह गर्छौँ, उहाँहरू मान्नुहुन्न। अब हामीले प्रत्येक त्यहाँ नागरिकहरूलाई चाहिँ प्रत्येकको सँग गएर उनीहरूको दूरी कायम गर्ने, उनीहरूलाई भन्ने किसिमको यो सम्भव छैन। नागरिकहरू स्वयं जिम्मेवार हुनुपर्छ, सजग हुनुपर्छ। हामीले मात्रै गरेर यो असम्भव छ भनेर उहाँले चाहिँ जवाब दिनुभएको थियो। र नागरिकहरूमा पनि अलि सचेतना, जुन जनचेतना हुनुपर्ने हो, जुन नागरिकहरू पनि जिम्मेवार हुनुपर्ने हो, त्यो नागरिकहरू पनि जिम्मेवार नभएको चाहिँ हामीले पाएका छौँ उद्धवजी।
हस् सुशील, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट सुशील ढुङ्गाना। विशेष गरी कैलालीका विभिन्न सरकारी कार्यालयलाई हेर्ने हो भने ती सरकारी कार्यालयहरूमा यति बेला भिडभाड देखिन्छ, लामो लाइन छ। बैंकदेखि मालपोत कार्यालयदेखि नापीदेखि अन्य राजस्वको कार्यालयमा जुन भिडभाड छ, लामो लाइन, भद्रगोल अस्तव्यस्त छ, न सामाजिक दूरी नै छ, न त्यहाँ मास्क नै प्रयोग गरिएको छ, न सेनिटाइजरलाई व्यवस्थित गरेर राखिएको छ। यो हुलमुल र एउटा भद्रगोल स्थितिले के सङ्केत गर्छ भने कोरोनाको महामारी र सङ्क्रमण फैलाउन यति बेला कतै सरकारी कार्यालयहरू नै जिम्मेवार त बनिरहेका छैनन्। हो, सरकारी निकायले भनिरहेको छ, सरकार र मन्त्रालयले 25 जनाभन्दा भेला हुन नपाउने, धार्मिक क्रियाकलाप गर्न समेत रोक लगाएको अवस्था छ। तर यति बेला हामीले हेर्ने हो भने देशव्यापी रूपमा यो भिडभाड बढिरहेको छ। र अब भने हामी तपाईँहरूलाई पर्सातर्फ लान चाहन्छौँ र विशेष गरी पर्सा जिल्लामा पनि त्यहाँको अवस्था के छ र पर्सामा यति बेला सरकारी कार्यालयहरूमा कस्तो दृश्य देखिन्छ, यस्तै भिडभाड छ या योभन्दा फरक छ? यति बेला पर्साबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत सामग्रीहरू राख्ने क्रममा छौँ र हामीले हरेक जिल्लाका कार्यालयमा हेर्ने हो भने सरकारी कार्यालयका प्रशासकहरू यति बेला जुन कोरोनाको सङ्क्रमण फैलिनको एउटा लागि त्यसलाई नियन्त्रण गर्नको लागि जसरी भूमिका निर्वाह गर्नुपर्थ्यो, सचेत गराउनु पर्थ्यो नागरिकहरूलाई, त्यो नगराइएको अवस्था हामीले देखिरहेका छौँ, जसको कारणले गर्दा सरकारी निकायहरूकै कतै गैर जिम्मेवारी त बढिरहेको छैन भन्ने आभास पनि दिलाएको छ। र यो बेला हामीले विभिन्न जिल्लाबाट स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्टहरूले पठाइरहनु भएको रिपोर्टहरू राखिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूलाई प्रत्यक्ष रूपमा जोड्ने क्रममा छौँ। र हामीले देशव्यापी रूपमा हेऱ्यौँ भने यति बेला भद्रगोलको अवस्था देख्न सक्छौँ। न मास्क र सेनिटाइजरको प्रयोग गरिएको छ, न सामाजिक दूरी। यसले निश्चय पनि कोरोनाको सङ्क्रमण थप भयावह हुने गरी बढ्छ भन्ने कुरामा दुई मत छैन।
केही हदसम्म भए पनि सरकारी निकायहरूले यदि सचेतता अपनाउने हो र सजगता अपनाउने हो भने यी जोखिमको दरलाई कम गर्न सकिन्थ्यो र कोरोनाको सङ्क्रमण फैलनको लागि रोक्न सकिन्थ्यो। तर सरकारी निकायले जुन तदारुकता देखाउनु पर्ने हो र जुन गम्भीरताको साथ काम गर्नुपर्ने थियो त्यो भने भएको देखिँदैन, जसको कारणले गर्दा यति बेला थप त्रास बढेको छ र प्रत्येक घरमा कोरोनाको त्रास बढिरहँदा सरकारी निकायहरूले एउटा लापरवाही गरेका दृश्यहरू यति बेला सार्वजनिक भइरहेका छन्। र यो विषयमा हामी कैलालीका प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीसँग पनि संवादको प्रयासमा थियौँ। यद्यपि उहाँहरूसँग सम्पर्क हुन सकेन उहाँहरूको व्यस्तताको कारणले गर्दा। हामी यति बेला कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिलालाल चौधरी हाम्रो सम्पर्कमा आउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
एकदमै धन्यवाद यहाँलाई।
यति बेला हामीले हेऱ्यौँ भने कैलाली जिल्लाका हरेक कार्यालयहरूमा ठुलो भिडभाड देखिन्छ। हरेक कार्यालयमा सरकारले 25 जना भन्दा बढी भेला हुन नदिनु भन्ने, नहुनु भन्ने गरी निर्देशिका जारी गरेको छ। किन यस्तो भद्रगोल भयो नि?
तपाईँले ठिक भन्नुभयो। यो अहिले चाहिँ धेरै लामो समयको चाहिँ लकडाउन भनौँ, यो निषेधाज्ञा पछाडि कार्यालयहरू खुल्यो। कार्यालय खुलेपछि धेरै समयदेखि चाहिँ सेवा लिनबाट छुटेका मान्छेहरूको चाहिँ एक्कासी चाहिँ सेवा लिन आएको अवस्था चाहिँ छ। त्यो हामीले चाहिँ सामान्य अनुमान लाउँदाखेरि पनि त्यो हिसाबले लाउन सक्छौँ। र 25 जनाभन्दा बढी जमघट नहुने भन्ने कुरो त एकातिर छ, तर 25 जनालाई मात्र सेवा दिउँ भन्दा पनि त्यति उचित नहुन सक्छ। सेवा त दिनै पर्यो।
होइन, यहाँले भन्नुभयो 25 जना भन्दा बढी भिडभाड गर्न नदिने भनेर सरकारले निर्देशन जारी गरेको छ र अहिले भिडभाड बढेको छ भनेर स्वीकार गर्नुभयो। त्यसलाई त यहाँले सुरक्षाकर्मी परिचालन गर्नुपर्थ्यो होला, अथवा सेवाग्राहीलाई 25 जना भन्दा बढीको कोटा भयो, भोलि सेवा लिन आउनुहोस् अथवा केही घन्टापछि भन्न सकिन्थ्यो होला। यद्यपि सरकारी कार्यालयहरूलाई बढी सेवाग्राही आएको खण्डमा एउटा व्यवस्थित लाइन राखेर सामाजिक दूरी कायम गराएर सेनिटाइजरहरू प्रयोग गराएर त्यसरी पनि सेवा दिन सकिन्थ्यो होला। तर एउटा सामान्य मास्क पनि नलगाई एउटा भिडभाड गरेर सरकारी कार्यालयमा यो लाइन र यो दृश्य देख्दा त सरकारी नियमकै धज्जी उडेन र?
एकदम एकदम यहाँले भन्नुभएको कुरोलाई मैले एकदमै मान्छु है। ठिक छ, ठिक छ। यहाँले भन्नुभएको कुरोलाई मैले स्वीकार्छु। एकदमै भिडभाड चाहिँ भएकै हो, तर हामीले चाहिँ यो भिडभाडलाई कसरी म्यानेज गर्ने त भन्ने विषयमा पनि हामीले विभिन्न कार्यालयहरू छन्, आफ्नै यहाँ हाम्रै यहाँ जिल्ला प्रशासनमा पनि हामीले प्रत्यक्ष सेवा प्रवाह गर्छौँ र प्रत्यक्ष सेवा प्रवाह गर्ने अरू अरू कार्यालयहरू छन्, तिनलाई पनि हामीले चाहिँ यो विषयमा छलफल गरेका छौँ। र निषेधाज्ञा जारी गर्दाखेरि पनि सुरक्षा स्वास्थ्य मापदण्ड अपनाएर सेवा प्रवाह गर्ने भनेर चाहिँ निषेधाज्ञा जारी भएको छ। र यो कसरी चाहिँ यो सकभर चाहिँ भिडभाडलाई म्यानेज गरेर सेवा प्रवाह कसरी गर्ने भन्ने विषयमा हामीले छलफल गर्दा मनन गर्दा एक नम्बरमा हामीले बार अनुसार पालिका विभाजन गरेर सेवा प्रवाह गर्ने प्रयास गरेका छौँ। यो बारमा यो पालिकाको, अर्को बारमा त्यो पालिकाको, त्यसलाई हामीले चाहिँ प्रयास गरेका छौँ। र त्यसको साथसाथै टोकन प्रणाली, एक दिनमा कतिजनासम्मलाई सेवा दिन सकिन्छ त्यति टोकन बाँड्ने, त्यस पछाडि चाहिँ त्यस पछाडिका मान्छेहरूलाई चाहिँ टोकन नदिने भनेर त्यो टोकन प्रणाली पनि लागू गरेका छौँ। र त्यसै गरिकन जोर बिजोर प्रणाली, जस्तै यातायातको कुरो चाहिँ गर्दाखेरि जोर बिजोर नम्बरका चाहिँ सवारी साधनहरूलाई सेवा दिने भनेर त्यो हिसाबले पनि प्रयास गरेका छौँ। र मास्कको अनिवार्य प्रयोग गर्ने।
तपाईँहरूले यो जुन प्रयास गर्नुभएको रहेछ, यो प्रयासलाई हामी सराहना गर्छौँ। त्यो प्रयास गर्नु जरुरी पनि छ र त्यो जिम्मेवारी र दायित्वभित्र पनि पर्छ। जुन अहिलेको यो दृश्य देखिएको छ, यो कहिलेबाट नियन्त्रणमा आउँछ त?
यो अब आज तपाईँको चाहिँ बिहिबार भयो, शुक्रबार, मलाई लाग्छ अब एक दुई दिनभित्रमा अर्को हप्तातिर हामीले केही तपाईँहरूले देख्ने गरी चाहिँ अनुभव गर्ने गरी केही न केही चाहिँ यसमा सुधार आउँछ भन्ने चाहिँ आशा गर्न सकिन्छ।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरी र उहाँले केही दिनभित्र यो भद्रगोललाई नियन्त्रण गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ र सरकारी कार्यालयहरूमा देखिने यो भिडभाडले एउटा जोखिम बढाएको छ र नागरिकको जीवधनको रक्षा र सुरक्षा गर्ने दायित्व विशेष गरी राज्यको हो र यसमा राज्यले भूमिका निर्वाह गर्नुपर्छ। यो बेला भने हामी कास्कीतर्फ जान चाहन्छौँ र कास्कीबाट यति बेला पोखराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उत्तम, हामीले तपाईँहरूले पठाउनुभएका दृश्यहरू पनि दर्शकहरूलाई देखाउँछौँ, जुन एउटा भिडभाड बढेको छ सरकारी कार्यालयमा हरेक जिल्लामा, त्यहाँ पनि यातायात व्यवस्था विभाग लगायतका विभिन्न कार्यालयहरूमा भिडभाड बढेको हामीले पाएका थियौँ। के छ समग्र त्यहाँको सरकारी कार्यालयहरूमा भिडभाडको अवस्था के छ? सरकारले 25 जना भन्दा बढी भेला नहुनु भनेको छ।
पछिल्लो समय सरकारले लकडाउनलाई पूर्ण रूपमा खोलिसकेको अवस्थामा पोखराका अथवा कास्की जिल्लाका विभिन्न सरकारी कार्यालयहरू एकदमै भिडभाड बढिरहेको छ। विशेष गरेर नियन्त्रणभन्दा बाहिर गइसकेको हामीले अनुमान गर्न सक्छौँ। जस्तो कि हामीले यहाँबाट पठाएका भिडियोहरू र हामीले जुन हिसाबले चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ अनुगमन गर्यौँ, ती ठाउँहरूमा निरीक्षण गर्यौँ, जाँदै गर्दाखेरि सयौंको सङ्ख्यामा यति बेला चाहिँ त सेवाग्राहीहरूको भिडभाड बढिरहेको छ भने त्यसै गरी सरकारी संयन्त्रबाट अथवा सम्बन्धित निकायहरूबाट सुरक्षाका कुनै पनि प्रबन्धहरू चुस्त तरिकाले मिलाउन कार्यालयहरूमा यातायात व्यवस्था कार्यालय होस्, पोखरा महानगरपालिका होस्, कर कार्यालय होस् लगायतका विभिन्न स्थानहरूमा कर तिर्नुपर्ने सरकारले एकातिर दबावमूलक स्थिति सिर्जना गरेको छ भने अर्कोतर्फ सेवाग्राहीहरू यति बेला आम्दानी घटिरहेको यो समयमा अथवा आम्दानी नभइरहेको यो समयमा फेरि जरिवाना तिर्नुपर्छ कि भनेर कोरोनासँग लड्दै भिड्दै भए पनि यति बेला कर तिर्नको लागि उत्साहित भनौँ अथवा भनौँ उनीहरू लामबद्ध भएर अथवा चाहिँ उनीहरू भिडभाड गरेर भए पनि कर तिर्नका लागि जुटिरहेका छन् भने पोखराका विभिन्न स्थानहरू विभिन्न सरकारी कार्यालयहरूमा यति बेला कर तिर्नेहरूको घुइँचो बढिरहेको छ। अन्य सेवाग्राहीहरू अथवा अन्य सेवा लिने ठाउँहरूमा भने त्यति धेरै भिडभाड भएको हामीले पाउँदैनौँ।
हामीले कार्यालयको नाम लियौँ भने उत्तम, कुन कुन कार्यालयमा यो हामी भिड देख्न सक्छौँ तपाईँले भने जस्तै?
विशेष गरेर पोखरा महानगरपालिकाभित्र रहेका सरकार सवारी अनुमति पत्र लिने ठाउँमा भयो, त्यसैगरी सवारी नवीकरण गर्ने स्थानहरूमा भयो, त्यसैगरी पोखरा महानगरपालिकामा पनि त्यस्तै खाले भिडहरू हामी देख्न सक्छौँ भने त्यसैगरी कर कार्यालय पोखरामा पनि विशेष गरेर हामी भिडभाड देख्न सक्छौँ र यी लगायतका यस्तै स्थानहरूमा चाहिँ त विशेष गरेर बढी भिड भएको हामीले पाइरहेका छौँ। यति बेला हामी पोखरा महानगरपालिकामा रहेको सवारी व्यवस्था कार्यालय जुन छ, यातायात व्यवस्था कार्यालय, यो चाहिँ त सवारी नवीकरणका लागि भनेर जुन कार्यालय यहाँ चाहिँ त राखिएको छ, यो कार्यालयमा रहेका छौँ र यहाँका निमित्त सहायक प्रमुख निमित्त प्रमुख पनि मसित हुनुहुन्छ श्री प्रसाद अधिकारीज्यू। छोटो कुराकानी म यति बेला जोड्न चाहन्छु। जस्तो तपाईँहरूले यहाँ आउने सयौं सेवाग्राहीहरूलाई सुरक्षाका कस्ता खाले प्रबन्धहरू मिलाउनु भएको छ अथवा ती प्रबन्धहरू हामीले मिलाएको देखेका छैनौँ अहिले हेर्दाखेरि, होइन, के छ तपाईँहरूको तयारी बताइदिनुहोस् न।
हामीले अहिले खास गरेर धेरै भिडभाड हुन्छ भनेर हामीले चाहिँ टोकनको व्यवस्था गरेका छौँ। टोकनमा हामीले चाहिँ करको लागि जम्मा 200वटा मात्रै राखेका छौँ भने नामसारी चारपाङ्ग्रेको लागि 15वटा मात्रै टोकन छ, मोटरसाइकलको लागि 30वटा टोकन राखेका छौँ र 10जना 15जना बढीमा यसरी छिराउँदै छिराउँदै निकाल्दै गरेका छौँ। त्यही गर्दा गर्दै पनि मान्छे अहिले भिड चाहिँ बढेको छ र यसलाई हामीले हाम्रो एउटा जनशक्तिको अभावको कारणले पनि हामीले अत्यन्त व्यवस्थित गऱ्यौँ भन्न सक्ने स्थिति चाहिँ छैन। हामीले सेनिटाइजर लगाउने, गनले चाहिँ नाप्ने, होइन, मास्क अनिवार्यको व्यवस्था गरेका छौँ। हामीले गोलो लगाएर आफ्नो आफ्नो चाहिँ गोलोमा बस्नुहोस् भनेर पनि भनेका छौँ, तर हामी जतिखेर पनि त्यो लाइनमा बसेर मिलाउन सकेका छैनौँ। उहाँहरूलाई चाहिँ डरै छैन अहिले एकदम चाहिँ जनताहरू कोरोनै नभएको जसरी उहाँहरू चाहिँ एकदम भिडभाड चाहिँ उहाँहरूले आफैले गर्नुभएको
जस्तो यातायात व्यवस्था कार्यालयमा अहिले पछिल्लो समयमा भिडभाड हेर्ने हो भने सयौंको सङ्ख्यामा भिडभाड हामी देख्न सक्छौँ, होइन, र हामीले खिचेका भिजुअलहरूमा पनि होइन सोसल डिस्टेन्सिङहरू मेन्टेन नभएका, सेनिटाइजर, मास्क लगायतका कुराहरू चाहिँ त प्रयोगमा नल्याइएका अथवा जो सेवाग्राही छन् उनीहरूले नै ती कुराहरूको प्रबन्ध मिलाउनु पर्ने र कार्यालयले कुनै पनि प्रबन्ध नमिलाएको भन्ने गुनासोहरू पनि आइरहेको छ।
होइन। त्यो एकदमै गलत हो। हामीले अनिवार्य भित्र छिर्दाखेरि हाम्रो चाहिँ के अरे जी4को साथीहरू दुईजना राखेका छौँ गेटमा र उहाँहरूले टोकन हेर्नुहुन्छ अनि गनले चाहिँ ज्वरो नाप्नुहुन्छ, त्यसपछि गएर सेनिटाइजर दलेर मात्रै उहाँभित्र आउनुहुन्छ।
हजुर
मास्क नभइकन हामीले एलाउ नै गरेका छैनौँ, त्यो हामीले न्यूनतम चाहिँ गरेका छौँ।
हजुर हजुर।
त्यति हुँदाहुँदै पनि अब यो सेवा एकदमै भिडभाड हुने ठाउँ हो, जनता धेरै चाहिँ गाडी चाहिँ 2 लाख 3 लाख गाडी भइसकेको छ हाम्रो पोखरामा पनि। त्यसले गर्दाखेरि मान्छेहरू जरिमाना लाग्छ कि भनेर पनि डरले पनि मान्छे आउनुभएको छ।
तर भाग्यवश हामी अहिले असारदेखि नै हामी यस्तै किसिमबाट भनौँ न, अझ असारमा अझ बढी भिड थियो है। गर्दा पनि कमसेकम हाम्रो भाग्यले भन्नुपर्छ यातायात यो एरियामा चाहिँ कोरोना चाहिँ देखिएको छैन, एउटा चाहिँ गुड लक नै मान्नुपर्छ एउटा।
हुन्छ, धन्यवाद उद्धव। उहाँले भने जस्तै हेर्ने हो भने सयौंको सङ्ख्यामा यति बेला विभिन्न सरकारी कार्यालयहरूमा भिडभाड बढिरहेको छ र सरकारी कार्यालयहरू नै कोरोनाको हब बन्ने हुन् कि भन्ने डर बढिरहेको छ। यसमा चाहिँ त सरकारले त्यसै गरी सम्बन्धित निकायले यति बेला चासो दिन सकेन र राजस्व।
हस् उत्तम, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल। र अब कास्कीपछि यहाँहरूलाई हामी लाँदैछौँ पर्सातर्फ। पर्साका विभिन्न सरकारी कार्यालयमा पनि उस्तै भिडभाड देखिएको छ। यति बेला पर्साबाट हाम्रा टिभी जर्नलिस्ट इरफान अलीले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ।
दर्शकवृन्द, अहिले हामी प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकामा रहेका छौँ र अहिले मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ वीरगञ्ज महानगरपालिकाको सेवाहरू प्रवाह भइरहेको छ। वीरगञ्ज महानगरपालिकाले टोकन सिस्टम लगाएर अनि सेवाहरू दिइरहेको छ भनेदेखि अहिले हामी टोकन लिनका लागि मात्र वीरगञ्ज महानगरपालिकाले जुन ठाउँ व्यवस्था गरेको छ त्यहाँ जिउमाथि जिउ चढेर हामी देखिरहेका छौँ। दर्शकवृन्द, यो अवस्था देखेर वीरगञ्ज महानगरपालिका जुन पछिल्ला समयमा कोरोना संक्रमणको हटस्पट नै बनेको थियो र नेपालभरिमा दोस्रो र तेस्रो स्थानमा चलिरहेको अवस्था रहेको थियो। अहिले हाल वीरगञ्जमा पर्सा जिल्लाको कोरोना संक्रमणको कुरा गर्ने हो भनेदेखि ह्वात्तै घटेको छ भनेदेखि कोरोना संक्रमितहरू 50 भन्दा कम सङ्ख्यामा रहेको हामीले पाएका छौँ। यद्यपि त्यो सङ्ख्या कम भए तापनि त्यो डाक्टरहरूको प्रयास र स्वयं पीडितहरू र सङ्क्रमितहरूको इच्छा शक्तिले मात्र भएको हो।
ये हम कर बुझावे आइल बानी।
ए
अच्छा नइखे व्यवस्था,
का करे चाहिन्छ
एकर कोनो कानूनी कार्रवाई करे के चाही। एकर अलग अलग व्यवस्था औरत लोग के आ मर्द लोग के अलग है, जौन सिस्टम बा कार्ड ये अलग अलग करे के चाही,
बताइ।
भीड़ ना करे के चाही। देखा तनी एक आदमी के ऊपर आदमी बा, सरकार को दूरी बना के रखी।
हेर्नु, बाहिर चाहिँ तपाईँको पुलिस प्रशासन चाहे सरकारले पनि भनेकै सामाजिक दूरी कायम गर्नु, 3 फुटको दूरीमा काम गर्नु। तर यहाँ हेर्नु, यो एउटा ठुलो ठुलो निकाय छ जसलाई वीरगञ्ज महानगरपालिका भनिन्छ होइन। यो ठाउँमा हेर्नु, तपाईँ हेर्न सक्नुहुन्छ धेरै यहाँ तपाईँको भिडभाड, मान्छे एक आपसमा माथि चढेको र यहाँ सङ्क्रमण बढ्न सक्ने बढी चान्स छ। र बाहिर हामीले जनचेतना जाउनलाई ठाउँ ठाउँमा पोस्टर, पुलिस प्रशासनले भिड लाउनु लाग्यो भने डन्डा प्रहार गर्ने, र यहाँ कुनै कुनै मतलबै भएन के सरकारले भनेको कुराको कुनै मतलबै भएन। तपाईँ आँखाको अगाडि हेर्न सक्नुहुन्छ यो भिडभाड, यो सरकारले कर उठाउन बेला कुनै सामाजिक दूरी केही पनि नराखेर यत्तिकै तपाईँको जथाभावी ढङ्गले न लाइन न कुनै सिस्टम न टोकन सिस्टम। टोकन सिस्टम हुन्थ्यो भने मान्छे आफ्नो दूरी बनाएर बसेर आफ्नो लाइनमा काम आफ्नो लिएर सबै कुरा आफ्नो ढङ्गले हुन्थ्यो। तर यहाँ पनि के पनि सिस्टम हेरेको छैन।
मान्छे यति भिड छ कि कोरोनाको के हेर्नु न कति भिड छ। अनि व्यवस्था गर्नु पर्यो, कारवाही गर्नु पर्यो। मान्छे हेर्नु कति भिड छ, तर कति गाह्रो भइरहेको छ मान्छेको। यति भिड छ कि काम पनि भइरहेको छैन, ती मान्छे कराई कराई गरिरहेको छ। 3 फुटको दूरी बनाएको सरकारले भनेको छ, 3 फुट बनाएर बस्ने होइन। अहिले त मान्छेको माथि मान्छे छ यहाँ।
हाल सरकारले यो लकडाउन खुकुलो गरे तापनि गरेर नेपालमा सामाजिक दूरी कायम, शारीरिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर सरकारी सेवाहरू दिने निर्णय गर्यो। त्यस निर्णय गरे पश्चात पर्सा जिल्ला लगायत देशभरका सरकारी कार्यालयहरू खुले। यद्यपि जुन अहिले सरकारी कार्यालय खुलेका छन्, सरकारले लगाएको नियम विपरीत अहिले जुन तपाईँले शारीरिक दूरी कायम गरेर सेवा प्रवाह गर्नु भने तापनि अहिले हामी जिल्ला प्रशासन कार्यालय पर्सामा हेर्न सक्छौँ र यहाँका व्यक्तिहरूले शारीरिक दूरी कायम नगरिकन आफ्नो सेवा लिइरहेका छन्। यद्यपि सरकारी कार्यालयका कर्मचारीहरूले जुन शारीरिक दूरी कायम गरेर बसेका छन्, सेवा लिन आएका व्यक्तिहरूका लागि कुनै पनि शारीरिक दूरी कायम गर्नको व्यवस्था नमिलाएको यहाँका सेवाग्राहीहरूले हामीलाई बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट इरफान अली।
पर्सामा केही अगाडि हेर्ने हो भने त्यहाँ सबैभन्दा बढी सङ्क्रमित र मृत्यु हुनेको दर पनि बढेको जिल्लाको रूपमा रहेको थियो। तर यो दृश्यले के देखाउँछ भने कोरोनासँग हेलचेक्राइ गरिरहेका छन् र सरकारी कार्यालयहरू नै लापरवाही गरिरहेका छन्, जसको कारणले सङ्क्रमणको दर बढ्ने जोखिम अझै बढेको छ। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र कार्यक्रम इस्यु अफ the डेमा आज हामीले सरकारी कार्यालय सङ्क्रमणको भय भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। र यति बेला देशभरका सरकारी कार्यालयको भिडभाड र त्यहाँको दृश्य हेर्ने हो भने कोरोनाको महामारी सरकारी कार्यालयबाटै फैलिने प्राय निश्चित देखिन्छ। सरकारी कार्यालयहरूमा यो भिडभाड बढिरहँदा न त जिल्ला प्रशासन कार्यालयले त्यसलाई नियन्त्रणको लागि पहल गरेको देखिन्छ, न त स्वयं सम्बन्धित सरकारी कार्यालय र नागरिकले नै सचेतता अपनाएको देखिन्छ। अझ विभिन्न कर कार्यालयहरूमा थप फाइन लाग्ने भन्दै सेवाग्राहीहरूको भिडभाड बढिरहँदा, त्यो भद्रगोल बढिरहँदा सङ्क्रमण तीव्र रूपमा फैलिने यसले सङ्केत गरिरहेको छ। आज मात्रै पनि स्वास्थ्य मन्त्रालयको आँकडा अनुसार 1911 जना नयाँ सङ्क्रमित थपिएका छन्। यसरी हेर्दा प्रत्येक दिन सङ्क्रमित हुनेको दर बढिरहेको छ। यो दर बढिरहँदा र सरकारी कार्यालयमा देखिएका यस्ता दृश्य, भिडभाड, होटल, पसल सबैतिरको चहल पहल, लकडाउन र निषेधाज्ञा खुकुलो गरिने अनि यति बेला सरकारी कार्यालयहरूले सचेतता नअपनाउने हो भने छिट्टै नेपालमा यो कोरोना भाइरसको महामारीले भयावह रूप लिन सक्छ। यो बेला भने बर्दियाबाट ज्योति पन्त यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। विशेष गरी बर्दिया जिल्लाको अवस्था के छ उहाँसँग हामी जानकारी लिनेछौँ। ज्योति, यति बेला हामीले विभिन्न जिल्लाको स्थलगत अवस्था हेर्ने भने त्यहाँ ठुलो भिडभाड देख्छौँ सरकारी कार्यालयहरूमा। बर्दिया जिल्लामा चाहिँ के पाउनु भएको छ यहाँले?
उद्धव, खास गरी पछिल्लो समय जसरी सरकारले नेपालमा लकडाउन गर्यो, लकडाउनसँगै करिब करिब 3-4 महिना सरकारी कार्यालयका कामहरू थाँतिरहे। सँगै खुलेका कार्यालयहरूमा यति बेला निकै भिडभाड देखिएको छ। बर्दिया जिल्लाको मालपोत, नापी कार्यालय लगायतका राजस्व कार्यालय लगायतका कार्यालयहरूमा यति बेला निकै मानिसहरूको चहलपहल देखिएको छ। ती चहलपहलहरू हुने ठाउँमा विशेष गरी स्वास्थ्य सम्बन्धी कुनै पनि सावधानीहरू अपनाएको देखिँदैन। हामीले हिजो र आज 2 दिन लगातार जिल्ला मालपोतका भूमि सुधार तथा मालपोत कार्यालयको स्थलगत रिपोर्टिङ गरेका थियौँ। त्यसमा पनि मानिसहरू बिहानै 5 बजेदेखि आएर गेटमा धरना दिइरहेको र गेटमा बसिरहेको अवस्था छ र मालपोत कार्यालयमा दैनिक जसो 60 जना भन्दा बढीलाई टोकन वितरण नगर्ने भनेर कार्यालयले जनाइसकेपछि मानिसहरू बिहानैदेखि आएर लाइन लाग्न बाध्य भएका हुन् भने त्यहाँ लाइन लागिराख्दाखेरि मानिसहरू गेटमा निकै मानिसहरू जम्मा भएको देखिन्छ भने करिब 60 मात्र नभएर मानिसहरूले टोकन अनुसार काम गराउँदाखेरि समस्या समेत झेल्नु परेको गुनासो हामीसँग गरेका छन् भने यसले गर्दाखेरि के देखिन्छ भने उद्धव, भोलि बिहान गएर कोरोना संक्रमण घट्नुभन्दा पनि अझ बढी बढ्ने देखिएको छ, जसले गर्दाखेरि यो स्थितिले भोलि देशको अवस्था र जिल्लाकै अवस्था भयावह हुने पनि देखिएको छ। उद्धव,
यहाँले यो जुन हामीलाई दृश्य देखाइराख्नु भएको छ, यो दृश्यमा पनि हामीले ठुलो भिडभाड देख्छौँ यहाँ। ज्योति, सरकारी कुन कुन कार्यालयमा चाहिँ त्यहाँ अस्वाभाविक भिड देखिन्छ नि?
जस्तो उद्धव, पछिल्लो समय विशेष गरी भिडै देखिने भनेको भूमि सुधार तथा मालपोत कार्यालय बर्दिया र त्यसै गरी नापी कार्यालय बर्दिया र राजस्व कार्यालय बर्दिया, यी तीन कार्यालयहरू हुन् जहाँ मानिसहरूको एकदम चहलपहल हुने गरेको छ। यो खास गरी असार मसान्तको पछि पनि यो क्लोजिङको टाइमहरू सरकारले जुन थप्यो त्यसले गर्दाखेरि राजस्व कार्यालयमा भिड देखिएको छ भने 3 महिना 4 महिनादेखिका पेन्डिङ कामहरू जसरी मालपोत तथा भूमि सुधार तथा मालपोत कार्यालयले अहिले खुला गरेको छ त्यसले पनि बढी भिड देखिएको छ भने भूमि सुधार र नापी कार्यालय मालपोत र नापी कार्यालय जुन हिसाबले एक आपसमा रिलेटेड कार्यालयहरू हुन् यसले गर्दा पनि त्यो कार्यालयमा चाहिँ बढी भिड देखिएको छ। र अर्कोतर्फ मालपोत कार्यालय बर्दियाले दैनिक जसो 60वटा मात्र टोकन वितरण गर्ने गरेको र बर्दियाका 8 स्थानीय तहका मानिसहरू त्यही टोकन लिनका लागि बिहानैदेखि गेटमा लाइनबद्ध रूपमा बस्ने गरेको छ। हामीले दृश्यमा देखाएको दृश्य आजको हो र आज करिब करिब 10:30 बजे हामी
यो अस्तव्यस्त यो भद्रगोललाई नियन्त्रण गर्नको लागि त्यहाँ एउटा कार्यालयले पहल गरेको चाहिँ पाइयो, यद्यपि यो नियन्त्रण भएन। यो विषयमा सुरक्षाकर्मीहरू परिचालन गर्ने जिल्ला प्रशासन कार्यालयले अलिकति बढी चासो राख्ने, तदारुकता देखाउने, नियन्त्रणको लागि त्यस्तो कुनै काम भएको छ?
खास गरी केही दिन प्रहरीहरूलाई परिचालन गरेर त्यो भिडलाई नियन्त्रण गर्ने प्रयास गरिएको थियो भने यो करिब 2-3 दिन यतादेखि जुन आइतबारदेखि भूमि सुधार तथा मालपोत कार्यालयले जसरी टोकन प्रणालीमा काम सुरु गर्यो त्यसले गर्दा सेवाग्राहीलाई थप कष्ट परेको उनीहरूले बताइरहेका छन्। र यो टोकन प्रणाली दैनिक जसो 60 जनाको मात्र काम गर्ने भनेर जुन टोकन वितरण गरिएको छ त्यसले पनि मानिसहरूलाई धेरै मानिसहरूको काम नभएका कारणले गर्दाखेरि मानिसहरू खाली हात घर फर्कनु पर्ने र पटक पटक आउनु परेको गुनासो हामीसम्म गरेका थिए भने प्रहरीहरूलाई यति बेला परिचालन गरेको देखिँदैन भने सरकारले 20 जना भन्दा बढी सेवाग्राहीलाई जम्मा नगर्ने गरी काम गर्न पत्राचार गरेको भए पनि बर्दिया जिल्लाको भूमि सुधार तथा मालपोत कार्यालयमा त्यस्ता कुनै दृश्य देख्न पाइँदैन। यद्यपि आजबाट मात्र लेखापढी जुन कानुनबद्ध रूपमा दर्ता भएका लेखापढी व्यवसायीहरू छन् उनीहरूलाई पनि मालपोत कार्यालयभित्र प्रवेशमा निषेध गरिएको छ। मालपोत कार्यालयले सूचना नै टाँसेर आज लेखापढीहरूलाई कार्यालयमा प्रवेश गर्नबाट वञ्चित गरेपछि उनीहरूले समेत विज्ञप्ति निकालेको अवस्था छ र विज्ञप्ति निकालेर उनीहरूले सर्वसाधारण काममा सहयोग पुर्याउने उद्देश्यले हामीहरूले काम गरिरहेको र हामीलाई नै भित्र जान नदिँदाखेरि कार्यालय अझ बढी अस्तव्यस्त भएको र सर्वसाधारण समेत अस्तव्यस्त भएको भनेर आरोप समेत मालपोत कार्यालयलाई लगाएको अवस्था छ। उद्धव, यति बेला
यो दैनिक तपाईँले ठुलो भिड भन्नुभयो, 60 जनालाई टोकन दिँदा पनि नपुगेको अवस्था र बिहानैदेखि भिड लाग्छ भनेर भन्नुभयो। दैनिक कति सेवाग्राहीहरू सेवा लिन पुग्ने गरेका छन् ती कार्यालयहरूमा?
खास गरी यो निरन्तर 3-4 दिनको हाम्रो यो निगरानीमा के देखिएको छ भने उद्धव, बिहान 5 बजेदेखि मानिसहरू आएर गेटमा लाइन लाग्ने गरेका छन्। त्यो अवस्था हेर्दाखेरि दैनिक करिब करिब 300-400 जना सेवाग्राहीहरू आउने गरेको देख्न सकिन्छ। र मालपोत कार्यालय विशेष गरी एउटा जग्गा पास गर्न अथवा एउटा जग्गा नामसारी गर्नका लागि 4-5 जना व्यक्तिहरू आउने गरेका कारणले पनि त्यसमा बढी भिड देखिएको हो र त्यो भिडलाई व्यवस्थापन गर्न नसकेका कारणले गर्दाखेरि त्यहाँ बढी अझ व्यक्तिहरूको चहलपहल हुने गरेको देखिएको छ। र पछिल्लो समय जसरी त्यो मालपोत कार्यालयले व्यवस्थित गरेर मानिसहरूलाई काममा छिटो छरितो गराउनु पर्थ्यो, कर्मचारीको अभाव भएको जनाउँदै मालपोत कार्यालयले काममा पनि छिटो छरितो गर्न सकेको छैन भने जुन 10 बजेको भिड छ त्यो भिड 3 बजेपछि भने सुनसान हुने गरेको स्थानीयहरूले बताएका छन्, स्थानीय लेखापढी व्यवसायीहरूले जनाएका छन्। 3 बजेपछि मालपोत कार्यालय बिल्कुल सुनसान हुन्छ, तर 3 बजेपछि सर्वसाधारणको काम कार्यालयले गर्दैन, जसले गर्दाखेरि
यो विषयमा चाहिँ स्वयं ती कार्यालयका प्रमुखहरूले, कर्मचारीहरूले के भन्ने गरेका छन्? तपाईँहरूले केही प्रतिक्रिया त लिनुभयो होला, यो दृश्य, यो अवस्था नियन्त्रणको लागि के गर्ने भनेर सोध्नुभयो होला।
हिजो मात्र न्यूज 24 टेलिभिजनको प्रसारण गर्ने कार्यक्रम कल 24 मा मालपोत कार्यालयका कार्यालय प्रमुखले हामी भोलिदेखि केही मात्रामा भए पनि सहजताको व्यवस्था गर्छौँ भनेर भन्नुभएको थियो। तर आज हामी पुनः त्यस स्थानमा रिपोर्टिङ गर्न पुगेका थियौँ। त्यस स्थानमा रिपोर्टिङ गर्न पुग्दाखेरि उहाँले प्रतिबद्धता जाहेर गरे अनुसार कुनै पनि कामहरू भएको छैन। सर्वसाधारणहरूले हामीलाई गुनासो गरिसकेपछि आज पनि हामीले मालपोत कार्यालयमा आफ्नो रिपोर्टिङको सिलसिलामा हामीले देख्यौँ उद्धव। त्यो देख्दाखेरि मालपोत कार्यालयमा जसरी भिड नियन्त्रण गर्नलाई, सामाजिक दूरी कायम गर्नलाई र त्यहाँ स्वास्थ्य सम्बन्धी सामग्रीहरू मापदण्डहरू पुरा गर्नलाई मालपोत कार्यालयले साबुन पानीको हात धुने, सेनिटाइजरको व्यवस्था गर्नुपर्ने अवस्था थियो, त्यो केही पनि छैन। एकचोटि गेट खोलिन्छ, गेट खोलिसकेपछि मान्छेहरू हर्र भित्र जाने अवस्था छ र गेट बन्द गरिन्छ, फेरि आधा मानिसहरू बाहिरै रहन्छन् र भित्र र बाहिर मानिसहरूको चहलपहल निकै छ। र स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गर्न जुन सरकारले निर्देशनात्मक जारी गरेको छ, तर पनि मालपोत कार्यालय बर्दियामा भने त्यो देख्न पाइँदैन।
हस् ज्योति,
उद्धव।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बर्दियाबाट हाम्रो टिभी जर्नलिस्ट ज्योति पन्थी र बर्दियामा पनि त्यहाँ मालपोत कार्यालय, नापी कार्यालय लगायतका सरकारी कार्यालयमा ठुलो भिडभाड देखिन्छ, जसले गर्दा कोरोनाको महामारी रोक्ने होइन फैलने खतरा बढिरहेको छ। र यति बेला भने हामी चितवनतर्फ जाँदैछौँ र चितवनमा त्यहाँ के छ अवस्था, यति बेला चितवनबाट हाम्रा टिभी जर्नलिस्टहरू हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने क्रममा यति बेला केदार शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केदार, हामीले विभिन्न जिल्लाको सरकारी कार्यालयको भिडभाडको दृश्यहरू देखायौँ। आज दिनभरि हामी कार्यक्रम इस्यु अफ the डेमा यसैमा केन्द्रित छौँ। चितवन जिल्लामा अवस्था के छ?
चितवन जिल्लामा सरकारी कार्यालयहरूमा भिडभाड बढिरहेको अवस्था छ। यद्यपि सामाजिक दूरी त्यस्तै गरी मास्क सेनिटाइजर जुन भनिएको छ, यद्यपि सामाजिक दूरी भनेर देख्न सकिँदैन। भरतपुरमा विशेष गरेर आन्तरिक राजस्व कार्यालय, मालपोत कार्यालय, त्यस्तै गरी यातायात कार्यालय, जिल्ला प्रशासनमा पनि भिडभाड हामीले देख्न सक्यौँ आजको दिनमा। यी कार्यालयहरूमा अत्यधिक रूपमा भिडभाड हुन्छ। अझ बढी त आन्तरिक राजस्व कार्यालय, यातायात र मालपोतमा यी तिनवटा कार्यालयमा चाहिँ अत्यधिक भिडभाड जुन हामीले दृश्य खिचेर पनि पठाइसकेका छौँ, दर्शकले देखिरहनु भएको छ। अलिकति सुरक्षाका सावधानी नअपनाएको हो कि हेलचक्राइ गरेको हो कि सरकारी कार्यालयहरूमा मानिसहरू भिडभाड भएको हो कि भन्ने एउटा भान चाहिँ लाग्छ।
यो भिडभाड त सबै जिल्लामा पाइयो, चितवन पनि योभन्दा फरक रहेन, भिडभाडै छ भनेर यहाँले भन्नुभयो। यसलाई नियन्त्रण गर्नको लागि जिल्ला प्रशासन कार्यालय त्यसै गरी सम्बन्धित कार्यालयहरूले त्यस्तो कुनै पहल गर्दा गर्दै पनि नागरिकहरूले भिडभाड गरेका हुन् या सरकारी कार्यालयहरूले मौन बस्दाखेरि नागरिकहरू यसरी आउनुपर्ने एउटा अवस्था सृजना भएको हो?
पक्कै पनि चितवनमा कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दो अवस्थामा छ।
टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा संवाद गर्ने क्रममा हामी चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र चितवनमा पनि यति बेला यस्तै भिडभाड छ र चितवनको यो भिडभाडले पनि के जनाउँछ भने सरकारी कार्यालयहरूमा जुन भिडभाड बढेको छ यो भिडभाडले गर्दा जोखिम बढाएको छ। सीसीएमसी गृह मन्त्रालय लगायतले यो भिडभाड नियन्त्रण गर्नको लागि निर्देशन जारी गरिसकेका छन् र नागरिक आफैलाई पनि सचेत हुन, आफ्नो सुरक्षा, परिवारको सुरक्षा र समुदाय र राष्ट्रको सुरक्षाको लागि गम्भीर बन्न आग्रह गरिएको छ। तर नागरिक स्वयंले पनि हेलचेक्राइँ गर्ने र सरकारी कार्यालयले पनि त्यसलाई दृढताका साथ कार्यान्वयन नगर्दा यति बेला सरकारी कार्यालयमा यस्तो भिडभाड देखिएको छ। यसलाई कसरी नियन्त्रण गर्ने र कस्तो खालको निर्देशन जारी गरिएको छ गृह मन्त्रालयबाट? यति बेला भने गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। चक्र सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
यति बेला हामीले देखायौँ दृश्य, हरेक सरकारी कार्यालयमा भिडभाड छ, ठुलो सङ्ख्यामा न मास्क छ न त्यहाँ सामाजिक दूरी कायम गरिएको छ। जुन दृश्य हेर्दा लाग्छ सरकारी कार्यालयबाट कोरोना सङ्क्रमण फैलँदैछ, एउटा भयावहको रूप लिँदैछ। यहाँहरूले त 25 जना भन्दा बढी भिडभाड नहुनु, जम्मा नहुनु भनेर निर्देशन जारी गर्नुभएको थियो होइन?
हो,
तर यो भिडभाडको परिस्थिति सृजना भयो किन?
त्यति मात्र होइन, जिल्लामा चाहिँ
यहाँहरूले सबै जिल्ला प्रशासनहरूलाई सर्कुलर राम्रोसँग जारी नगर्नु भएको हो कि जिल्ला प्रशासन कार्यालयले त्यसलाई नियन्त्रण गर्न नसकेको हो कि किन यो दृश्य देखियो?
यो कोभिडको बेला अलिक विशेष खालको बेला हो, सबैले बुझ्नुपर्ने बेला हो। यो खालि निर्देशनलाई पालना गर्ने, निर्देशन राम्रोसँग गर्यो गरेन अथवा चाहिँ त्यसलाई कार्यान्वयनको लागि प्रहरी परिचालन भयो कि भएन, लट्ठी हान्यो कि हान्दैन भनेर सम्झिने विषय होइन यो, होइन। यो सबैले आफूले सजग भएर आफ्नो सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षाको लागि, समाजमा आफ्नो तर्फबाट आफ्नो कारणले चाहिँ सङ्क्रमण नफैलियोस् भनेर चाहिँ विचार गर्नुपर्ने, आत्मअनुशासन कायम गर्नुपर्ने बेला हो। त्यसले यसमा चाहिँ दोषारोपण गर्नुभन्दा पनि जिल्लामा चाहिँ नेपाल सरकारले गरेका विभिन्न समयमा गरेका निर्णयहरू र गृह मन्त्रालयले गरेका निर्णयहरू परिपत्र मार्फत जिल्ला प्रशासन कार्यालयमा पठाउने मात्र होइन, त्यसको प्रगति के भएको छ, त्यसको चाहिँ समस्या के छ, त्यसको अनुगमन गर्नुहोस्। अनुगमन गरेपछि स्वास्थ्य सुरक्षाका मापदण्डहरू प्रभावकारी रूपमा कार्यान्वयन नगरेको पाइएमा आवश्यक कारवाही पनि गर्नुहोस् भनेर चाहिँ सम्बन्धित जिल्लामा परिपत्र पटक पटक गरिएकै छ, परिपत्र पटक पटक निर्देशन गरिएकै छ। त्यति मात्रै होइन, कुनै जिल्लामा चाहिँ सक्रिय सङ्क्रमितको सङ्ख्या क्रमशः बढिरहेको छ, त्यो कन्ट्रोलभन्दा अलि बाहिर गइरहेको छ, त्यसले समुदाय स्तरसम्म व्यापक रूपमा भयावह रूपमा चाहिँ फैलिन सक्ने सम्भावना छ भन्ने चाहिँ जिल्लाको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMC भन्छौँ हामी, त्यो निर्णय, त्यो उसमा चाहिँ छलफल गरेर यदि त्यसो हो भने कुनै सरकारी कार्यालय को सेवा बन्द गर्नुपर्ने अवस्था आयो भने सेवा पनि बन्द गर्न सक्ने र कुनै ठाउँमा भिडभाडलाई रोक्नको निम्ति जस्तै यातायात लगायत अन्य भिडभाडका कुराहरूलाई पनि कन्ट्रोल गर्न सक्ने गरी स्थानीय प्रशासन ऐन र सङ्क्रमण रोग ऐन 2020 ले पनि अधिकार दिएकै छ त्यो खालको। र अहिले यो DCCMC पनि आवश्यक निर्णय गरेर त्यो कोरोना सङ्क्रमण व्यवस्थापनको लागि, त्यसको सङ्क्रमण न्यूनीकरणको लागि, व्यवस्थापनको लागि स्थानीय प्रशासनले आदेशहरू जारी गर्ने र जिल्लाका स्टेक होल्डरहरू, त्यसमा चाहिँ स्थानीय तहका प्रमुखहरू हुन सक्नुहुन्छ, राजनीतिक दलका प्रमुख हुन सक्नुहुन्छ, मिडियाकर्मी हुन सक्नुहुन्छ, नागरिक समाज हुन सक्नुहुन्छ र जिल्ला स्थित सम्पूर्ण त्यस्ता चाहिँ सरकारवालासँग बैठक बसेर छलफल गरेर त्यसको आवश्यक नियन्त्रणका लागि गर्न सक्ने अभ्यास जे जो आवश्यक पर्छ त्यो गर्नु भनेर चाहिँ भनिया पनि छ। त्यो सम्बन्धित स्थानीय प्रशासनले गरेको पनि छ। त्यसमा चाहिँ खालि स्थानीय प्रशासनले गर्छ, प्रहरीले आएर गरिदिन्छ भन्दा पनि सम्बन्धित कार्यालय प्रमुखले पनि त्यसमा ध्यान दिनुपर्छ, सम्बन्धित कार्यालय प्रमुखले पनि ध्यान दिनुपर्छ, होइन।
तर यहाँले भने जस्तै स्थानीय प्रशासनले गर्छ भनिरहँदा त्यो अलिकति तदारुकता देखाएको पाइएन। अर्को विषय, नागरिक आफै सजग हुनुपर्थ्यो, सचेत हुनुपर्थ्यो, नागरिक पनि सजग र सचेत भएको पाइएन। यदि नागरिकले त्यसलाई पालना गरेका थिए भने त यो अवस्था आउने नै थिएन। यसलाई नियन्त्रण गर्ने भनेको राज्य संयन्त्रले नै अलि बढी तदारुकता देखाउनु पर्ने अवस्था देखिन्छ।
यसको लागि चाहिँ यहाँहरूले विभिन्न सिफ्टमा सेवा प्रवाह गर्ने अथवा बार अनुसार विभिन्न गाउँपालिकालाई नगरपालिकालाई सेवा प्रवाह गर्ने यो खालको एउटा व्यवस्था गरिदिएको भए त यस्तो अवस्था हुँदैन थियो होला नि। अहिले हरेक कार्यालयमा 200, 300, 400 सम्मको भिड देखिएको छ। न त्यसलाई ती कार्यालयहरूले एउटा सामाजिक दूरी कायम गरेर सङ्क्रमणको न्यूनीकरण हुने गरी अलिकति जोखिम नहुने गरी सेवा प्रवाह गर्न सकेका छन्, न त नागरिकहरू आफै सचेत भएका छन्। यो अवस्थालाई अब कसरी व्यवस्थित गर्न सकिएला?
त्यो सबै ठाउँमा त्यसो तपाईँले भने जस्तो सबै ठाउँमा त्यस्तो खालको समस्या देखिएको होइन। कतिपय ठाउँमा देखिएको ठाउँमा पनि स्थानीय प्रशासनसँग हामीले कुरा गर्दा, प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दा हामीले त्यो खालको छलफल हामी गरिरहेका छौँ। यसरी समस्याहरू बढ्न थाल्यो, भिडभाडहरू हुने ठाउँमा हामी कसरी कन्ट्रोल गर्ने भनेर छलफल गर्दैछौँ भनेर पनि भन्नुभएको छ होइन। तपाईँले भन्नुभयो जस्तै कतिपय जिल्लाले बार अनुसारको सेवा दिने, कतिपय जिल्लाले चाहिँ मालपोत र जिल्ला प्रशासन कार्यालयमा भएको जस्तै अब अस्ति भर्खरै चाहिँ सिराहाले आफ्नै कार्यालयमा चाहिँ त्यस्तो खालको चाहिँ सङ्क्रमणको अवस्था देखिएपछि उहाँहरूले चाहिँ नागरिकता कार्यक्रम हामीले स्थगित गरेका छौँ अहिले भनेर भन्नुभएको छ होइन। अनि मालपोत लगायतका अन्य सबै भिडभाड हुने कार्यालयहरूमा के गर्ने भनेर
यसलाई नियन्त्रण गर्नको लागि यहाँहरूले अब केही जिल्ला प्रशासनहरूलाई केही एउटा निर्देशन जारी गर्ने अथवा यसलाई कन्ट्रोल गर्नको लागि केही निर्णय त लिनुहुन्छ होला नि।
त्यसको विकल्प गर्न यसको उद्देश्य यो होइन सेवा प्रवाह अथवा चाहिँ कोभिड सङ्क्रमणको मापदण्ड अपनाउने भन्ने बित्तिकै सबै क्लोज गरेर बस्ने भन्ने कुरा होइन। त्यो अवस्था हेरेर मूल्याङ्कन गर्ने र त्यसको कार्यान्वयन गर्ने विषय हो। त्यो स्थानीय प्रशासनले गर्ने गरी अब उहाँहरूलाई चाहिँ पटक पटक निर्देशनहरू गरिरहेकै छ र त्यसको कारणको प्रगति पठाउन पनि हामीले चाहिँ पटक पटक परिपत्र पत्र गरेका छौँ।
भनेपछि अहिले देखेको भिड जुन छ यो अस्तव्यस्त भद्रगोल छ, यसलाई नियन्त्रण गर्ने कुरामा गृह मन्त्रालयले थप सर्कुलर जारी गर्ने र निर्देशन जारी गर्ने काम गर्छ। यो भिडभाड चाहिँ नियन्त्रण हुन्छ भनेर हामी हाम्रा दर्शकहरूलाई भन्न सक्छौँ।
हो, सक्रिय सङ्क्रमण मैले फेरि भन्छु, सक्रिय सङ्क्रमणको सङ्ख्या 500 भन्दा बढी अथवा चाहिँ 1000 भन्दा बढी भएका जिल्ला पनि अहिले हुन थालेका छन् क्रमशः होइन। त्यसैले गर्दा ती जिल्लामा चाहिँ सेवा प्रवाहको अवस्थालाई कसरी व्यवस्थित गर्ने, त्यहाँ स्वास्थ्य सेवा सुरक्षा मापदण्ड कसरी कार्यान्वयन गराउने र सङ्क्रमितहरूको उपचारको व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ सम्बन्धित स्थानीय चाहिँ प्रशासनसँग कुराकानी हाम्रो भइरहेको छ र डिसिसिएमसीबाट निर्णय गरेर त्यहाँको जोखिमको अवस्था मूल्याङ्कन गरेर आवश्यक निर्णय गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्, त्यसको जानकारी गराउनुहोस्, तर सङ्क्रमणको चाहिँ जोखिमलाई हेर्नुहोस्, जोखिम चाहिँ भयावह नहोस् भन्ने खालको हामीले समय समयमा त्यो खालको गरिरहेका छौँ। त्यसको अनुगमन मोनिटरिङ पनि गरिरहेका छौँ।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा र उहाँले थप यसलाई नियन्त्रण गर्नको लागि र व्यवस्थित गर्नको लागि पहल गर्छौँ र आवश्यक निर्देशन जारी गरिनेछ भनेर प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले सरकारी कार्यालय सङ्क्रमणको भय भन्ने विषयमा केन्द्रित रह्यौँ र यति बेला हरेक सरकारी कार्यालयमा हेर्दा कोरोना सङ्क्रमणको दर बढ्ने हो कि भन्ने चिन्ता देखिएको छ। हरेक सरकारी कार्यालयमा ठूलो भिडभाड देखिएको छ। पहिलो कुरो त नागरिक आफै सचेत हुनु आवश्यक छ र सरकारी कार्यालयहरूले पनि व्यवस्थित गर्ने, त्यसै गरी लाइन लगाउने र बार अनुसार निश्चित कोटामा सेवा प्रवाह गर्ने लगायतका सावधानी अपनाउनु आवश्यक छ। यदि यस्तो भएन भने हाम्रा सरकारी कार्यालयहरू कोरोना फैलाउने केन्द्र बन्न सक्छन्। यसतर्फ राज्य सचेत हुनु आवश्यक छ र नियामक निकायको ध्यान जानु आवश्यक छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। भोलि पुनः अर्को विषयको साथ उपस्थित हुनेछौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।